एमालेसँग सहकार्य हुने प्रचण्डको घोषणा, भन्छन् अर्को क्रान्तिकारी निर्णय लिँदैछु। भदौ 23 र 24 को घटनाका योजनाकार, निर्देशक र संलग्नको पहिचान गरी कानुनी दायरामा ल्याउन रामकुमारी झाँक्रीको आदेश। 100 दिन नपुग्दै मन्त्री यादवले प्रधानमन्त्री शाहलाई बुझाइन 23 बुँदे कार्य सम्पदा। सरकार विरुद्ध संयुक्त मोर्चा बनाउँदै पुराना दल। काठमाडौँमा सरकार छैन, बरु चितवनमै राजधानी सारौं, सांसद पदम बहादुरको भनाई। रासपा देशकै प्रमुख शक्तिका रूपमा परिपक्व भएर अगाडि बढ्छ, सभापति रवि लामिछानेको भनाई। रासपा सहमहामन्त्रीमा ढकाल, झाँक्री र शाह निर्वाचित। विष्णु पौडेल सम्बन्धी अनुसन्धानमा नयाँ विवरण सार्वजनिक। प्रदेशसभा खारेज गर्न रासपाको प्रस्तावको जनमोर्चाद्वारा स्वागत। उचित व्यवस्थापन नभए पुरानै ठाउँमा फर्किने सुगमवासीको चेतावनी। मन्त्री महावीर पुनले खोजे योग्य साबित, सामाजिक सञ्जाल मार्फत मागे सुझाव। कञ्चनपुरबाट घुम्न गएका युवकको डोटीमा मृत्यु। ग्लोबल आइएमए ब्याङ्कद्वारा उद्गमशील कार्यक्रमको घोषणा, आवेदन खुल्ला। रासपाको चितवन महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्य को को हुन् त त्यो सम्बन्धी सम्पूर्ण जानकारी। एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा पक्राउ, आखिर किन त त्यो सम्बन्धी पनि सम्पूर्ण जानकारी। पक्राउ पर्नु अगाडि उपस्थितिको लागि सूचना दिनुपर्ने कानुन बनाउने तयारी। यो सरकार गरिब मैत्री भएन, हर्क सापाङको भनाई। र भेनेजुएला महाभूकम्प, मृतकको संख्या 900 पुग्यो, 51,000 बढी अझै बेपत्ता, 67,60,000 जना प्रभावित।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग तत्काल पार्टी एकता नभए पनि संसद, सडक र आगामी निर्वाचनमा सहकार्य गर्ने सहमति हुन लागेको बताएका छन्। विराटनगरमा आयोजित पार्टीको एकता बैठक तथा परीक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले समाजवादी मोर्चावाद दलहरूसँग एकता प्रतिक्रिया छिट्टै अघि बढ्ने र एमालेसँग सहकार्य विस्तार हुने बताएका छन्।
प्रचण्डले एमालेसँग मात्रै नभई अन्य वामपन्थी शक्तिहरू र
लोकतान्त्रिक दल जनता समाजवादी पार्टी जसपासँग पनि संवाद भइरहेको जानकारी दिएका छन्। उनले आगामी महाधिवेशनमा अर्को क्रमभङ्ग हुने संकेत गर्दै कार्यकर्ताहरूलाई निर्भीक भएर अघि बढ्न आग्रह समेत गरेका छन्। आफूमाथि हुने आलोचना र सामाजिक सञ्जालमा आउने टिप्पणीलाई सामान्य रूपमा लिने गरेको उल्लेख गर्दै उनले क्रान्तिकारी निर्णय लिन आफूहरू सधैँ तयार रहने बताएका छन्। दर्शकवृन्द, यसैगरी नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले गत वर्ष भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी घटनाको अनुसन्धानका क्रममा राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर सिफारिस गरेको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद झाँक्रीले मानव अधिकार आयोगका संवैधानिक कार्यक्षेत्रबारे अब नयाँ ढंगले बहस आवश्यक हुनुपर्ने बताएका छन्। उनले उक्त आन्दोलनका क्रममा भएका हिंसात्मक तथा विषात्मक घटनाको निष्पक्ष छानबिनका लागि सर्वोच्च अदालतका बहाल बहाल न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय न्यायिक आयोग गठन गर्न सरकारसँग माग गरेका छन्। उनले आन्दोलनका नाममा भएका घटनाको योजनाकार, निर्देशन दिने व्यक्ति तथा प्रत्यक्ष सल्लाहकारको पहिचान गरी कानुनी दायरामा ल्याउनु पर्ने धारणा राखेका छन्। संयोजकका रूपमा देशमा अशान्ति फैलाउने र हिंसात्मक गतिविधिमा संलग्न हुने जुनसुकैलाई न्याय प्रतिक्रिया मार्फत कारवाही गरिनुपर्ने उनको भनाइ रहेको छ। सांसद झाँक्रीले वर्तमान सरकारले मुख्य मध्यम वर्ग र विदेशी दलालहरूको हितमा मात्र काम गरिरहेको आरोप लगाउँदै न्यून आय भएका तथा गरिबीहरूको रेखामुनि रहेका समुदायका नागरिकहरूले आफ्ना अधिकार पनि आवाज उठाउने समय आएको बताएकी हुन्। दर्शकवृन्द, यसैगरी सरकारको 100 दिने शासकीय सुधार कार्य योजना अन्तर्गत उद्योग मन्त्रालयलाई तोकिएका कार्यहरू समय अगावै सम्पन्न गरिएको दावी गरिएको छ। उद्योग मन्त्री गौरी कुमारी यादवले आफ्नो कार्यालय अन्तर्गत 32वटा कार्य सफलतापूर्वक सम्पन्न गरी त्यसको विस्तृत प्रतिवेदन प्रधानमन्त्री बालेन्द्र शाहलाई बुझाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर मन्त्री यादवले सम्पन्न गरिएका कामहरू विवरण समेटेको फाइल प्रधानमन्त्री शाहलाई हस्तान्तरण गरेकी हुन्। सरकारले सार्वजनिक गरेको 100 दिने कार्ययोजना अनुसार अझै एक हप्तापछि मात्र 100 दिन पूरा हुने भए पनि उद्योग मन्त्रालयले निर्धारित समय अगावै नै आफ्नै जिम्मेवारी गरी सभापति रवि लामिछानेलाई सर्वसम्मत छानेको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महानिर्देशकबाट निर्वाचित 7 पदाधिकारीहरूको टुङ्गो लागेको छ। उपाध्यक्ष खुल्लातर्फ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले निर्विरोध बन्दा उपसभापति महिला व सोभिता गौतम निर्वाचित भएका छन्। शुक्रबार भएको दोस्रो चरणको पदाधिकारीको निर्वाचनमा डाक्टर तोसीमा कार्कीलाई पराजित गर्दै गौतम निर्वाचित भएका हुन्। निर्वाचित गौतम सभापति रवि लामिछाने निकट हुन् भने पराजित कार्की प्रधानमन्त्री बालेन्द्र शाह निकट मानिएको छ। निर्वाचनमा महामन्त्रीमा पनि सभापति रवि विश्वपत्र विपिन आचार्य निर्वाचित भएका छन्। महामन्त्रीमा विपिन सँगै मनिषा झा, सागर ढकाल र गणेश कार्की उम्मेद्वार भएका थिए। सुरुमा 8 जना उम्मेद्वार रहे पनि अरू उम्मेद्वारलाई आचार्यलाई सघाउन घोषणा सहित उम्मेद्वार फिर्ता लिएका थिए। यस्तै सहमहामन्त्री खुल्लातर्फ हरि ढकाल र असीम शाह निर्वाचित भएका छन् भने महिलामा निशा डाङ्गी निर्वाचित भएका छन्। निर्वाचित मध्ये असीम प्रधानमन्त्री बालेनको विश्वपात्र हुन्। पदाधिकारी 7 जनाका सहमहामन्त्री असीम शाह बाहेक सबै सभापति लामिछाने निकट हुन्। पहिलो चरणमा 99 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। दर्शकवृन्द, यसैगरी काठमाडौँको विभिन्न नदी किनाराका बस्तीबाट हटाइएका र हाल विभिन्न होल्डिङ सेन्टरमा बस्दै आएका सुकुम्बासीहरूले सरकारले व्यवस्थित विकल्प नदिए पुरानै ठाउँमा फर्केर छाप्रो हाल्ने चेतावनी दिएका छन्। सरकारले पुनः व्यवस्थापन खर्च बापतको रकम बुझेर सेल्टर खाली गर्न आग्रह गरेपछि सुकुम्बासीहरू यस्तो चेतावनी दिएका हुन्। अधिकांश सम्पन्न बागमती सभ्यास एकीकृत विकास समितिले गत वैशाख 12, 13, 18 र 19 र 20 गते जोखिममुक्त नदी किनाराका सुकुम्बासीहरू बस्ती हटाएको थियो। सो क्रममा विस्थापित भई दशरथ रङ्गशाला प्रभावित दर्शा गएका र हाल विभिन्न स्थानमा बसोबास गरिरहेका परिवारलाई समितिले असार 15 गतेभित्र सम्पर्कमा आउन आग्रह गरेको थियो। समितिका अनुसार सम्बन्धित परिवारले आफ्नो मोबाइलमा प्राप्त हुने एसएमएसका आधारमा आवश्यकता पारिवारिक विवरण र कागजात सहित असार 15 गतेभित्र दशरथ रङ्गशाला उपस्थित भई भूमिहीन तथा अव्यवस्थित बसोबास लागि प्रणालीमा डिजिटल लगत दर्ता प्रक्रिया सुरु गरेका थिए। यसैगरी होल्डिङ सेन्टर बाहिर आफ्नै व्यवस्थापन बसोबास गरिरहेका विस्थापित परिवारलाई सरकारको नियम अनुसार पुनर्व्यवस्थापन खर्चको घर भाडा रकम विवरण गरिदिने समितिले जनाएको छ। उक्त रकम प्राप्त गर्न सम्बन्धित परिवारले आफ्ना नाममा रहेका ब्याङ्क खाताको विवरण सहित तोकिएको ढाँचाको निवेदन असार 15 गतेभित्र दशरथ रङ्गशालामा पेश गरेका थिए। यसअघि समितिले असार 12 गतेभित्र होल्डिङ सेन्टर खाली गरिसक्दा समय सीमा तोकेको थियो। तर घरबाट रकम प्राप्त गर्न र सेयर सटर खाली गर्न अवधि छोटो भएको भन्दै विस्थापित परिवारहरूले गुनासो गरेपछि समितिले उक्त समयमा असार 19 गतेका लागि थप गरेको थियो। दर्शकवृन्द, यसैगरी विष्णु पौडेल सम्बन्धी अनुसन्धानमा नयाँ विवरण। सार्वजनिक सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानको क्रममा विष्णु पौडेलमाथि बिचौलिया दीपक भट्ट मार्फत करोडौं रुपैयाँ बराबरको शङ्कास्पद आर्थिक कारोबार गरेको आरोप लागेको छ। अनुसन्धानमा बुटवल क्षेत्रमा अन्य व्यक्तिको नाममा ठूलो परिमाणको जग्गा राखिएको साथै विभिन्न कम्पनीमा लगानी तथा सेयर स्वामित्व सम्बन्धी विषयहरू समेत उठाइएको बताइएको छ। यसैगरी बिना पूर्ण बिमा, सुपारी आयात तथा जनकपुर चुरोट कम्पनीको निजीकरण प्रक्रियासँग सम्बन्धित निर्णयहरूबाट अवैध लाभ लिएको आरोप समेत अनुसन्धानमा उल्लेख गरिएको छ। उपाध्यक्ष पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा यही असार 8 गते सुर्खेतबाट पक्राउ गरी यही असार 9 गते विशेष अदालत काठमाडौँ उपस्थित गराइएको थियो। विशेष अदालत अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नेता पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, यसैगरी राष्ट्रिय जनमोर्चाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशनबाट पारित प्रदेशसभा खारेज गर्ने प्रस्तावको स्वागत गरेको छ। शुक्रबार कार्यवाहक अध्यक्ष रसमराज नेपालीद्वारा जारी प्रेस विज्ञप्तिमा जनमोर्चाले प्रदेशसभा खारेज गर्ने निर्णयलाई सकारात्मक रूप लिएको जनाइएको छ। वक्तव्यमा प्रदेशसभाको खारेजीले राज्यको प्रशासनिक संरचनालाई सरल बनाउने, अनावश्यक रूपमा बढ्दै गएको आर्थिक व्यवहार घटाउने तथा मुलुकको वर्तमान संरचनाबारे भइरहेको बहसलाई थप बल पुग्ने विश्वास गरिएको छ। यद्यपि जनमोर्चाले रासपाको महाधिवेशनले धर्म निरपेक्षताका विषयमा स्पष्ट धारणा सार्वजनिक नगरेको भन्दै गम्भीर चासो समेत व्यक्त गरिएको छ। पार्टीका अनुसार लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष र समावेशी 2062 र 63को जनआन्दोलनका ऐतिहासिक उपलब्धि मात्रै नभई नेपालको वर्तमान संविधानको आधारभूत स्तम्भ हुन्। तर रासपाको मौनता धर्मनिरपेक्षप्रतिको प्रतिबद्धतामै अस्पष्ट देखिएको र यसले राजवादी शक्ति वा भारतको संस्थापन पक्षसँग निकट राजनीतिक दृष्टिकोण अवलम्ब गर्ने सम्भावनाबारे समय उत्पन्न गरेको जनमोर्चाको भनाइरहेको छ। जनमोर्चाले धर्मनिरपेक्षलाई कमजोर पार्ने वा त्यस विरुद्ध हुने कुनै पनि प्रयास स्वीकार नगर्ने र संविधानका आधारभूत उपलब्धिहरूको दृढतापूर्वक रक्षा गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। दर्शकवृन्द, यसैगरी अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मराज छिरिङ शेर्पा पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ठगी अपराधी विश्वासघात सम्बन्धी कसुरमा पक्राउ गरेको हो। हात्तीगौडामा सञ्चालित टुङ्गराम इन्टरनेसनल एकाडेमीको 8,78,30,000 रकम उपचलन गरेर शेर्पाले लाभ लिएको आरोप रहेको छ। विद्यालयको कार्यकारी प्रमुख भएर काम गर्दै गर्दा उनले विभिन्न प्रलोभन गरेर लाभ लिएको र विद्यालयलाई हानि पुर्याएको कसुरमा अनुसन्धानमा भइरहेको छ। विद्यालयलाई अनुचित हानि गर्ने नियतले उनले डर, त्रास र अनुचित प्रभावमा पारेका भक्तपुरको दधीकोटमा रहेको 29 रोपनी 4 आना जग्गा आफ्नो स्वामित्वमा सम्पत्तिमा बेचेको सीआईबीको अनुसन्धानबाट थाहा भएको छ। विद्यालयका लागि सवारी साधन खरिद गर्ने रकमबाट उनले आफू सम्बन्ध कम्पनीको नाममा जग्गा र सवारी साधन खरिद गरेर विद्यालयको हक टुटाएको आरोप लागेको छ। विद्यालयको रकम हिनामिना गरेर आफूले लाभ लिएर उनले ठगी र अपराध विश्वासघात कसुर गरेको भन्दै सीआईबीमा उजुरी परेको थियो। काङ्ग्रेसमा आबद्ध शेर्पा विरुद्ध 2 वर्ष अघि नै जाहेरी परे पनि प्रहरीले उजुरी दर्ता गरेका थिएनन्। अदालतले जाहेरी दर्ता गरेर अनुसन्धान अघि बढाउन आदेश दिएसँगै सीआईबीले उनीमाथि अनुसन्धान अघि बढाएको छ। दर्शकवृन्द, यसैगरी आफ्नै योजनामा सरकारले मन्त्रालय स्थापना गरेर मन्त्रालयको जिम्मेवारी समेत दिएपछि विज्ञान प्राविधिक तथा नवप्रवर्तन मन्त्री महावीर पुन मगरलाई गति दिने योजनामा छन्। तर सुरुवातीबाट मन्त्रालयको तयारी गर्नु परेको, कर्मचारी अभाव भएको लगायतका समस्या भोगिरहेका मन्त्री पुनलाई यतिखेर भने मन्त्रालय सम्हाल्न साँच्चीकै खाँचो परेको छ। उनले सामाजिक सञ्जालमा लेख्दै मन्त्रालयका लागि योग्य साबित चाहिएको उल्लेख गरेका छन्। उनले भनेका छन्, विज्ञान प्राविधिक तथा नवप्रतिभान मन्त्रालयको सचिवज्यूको कार्यकाल सकिएर असार 17 गते बुधबारदेखि अवकाश लिँदै हुनुहुन्छ। मन्त्री पुनले मन्त्रालयमा विज्ञ प्राविधिक अनुसन्धान तथा नवप्रवर्तन क्षेत्रमा काम गरेको एकदमै अनुभवी, कर्मठ र कार्य सम्पादन गर्न सक्ने सचिव चाहिएको बताएका छन्। उनले विभिन्न माध्यमबाट योग्य सचिवको खोजी भइरहेको बताउँदै सबैसँग सहयोगको अपेक्षा गरेका छन्। दर्शकवृन्द, यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सापाङ राईले अहिलेको सरकार गरिब मैत्री नभएको आरोप लगाएका छन्। शनिबार सुर्खेत आएका राईले विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै महँगीको मारले नागरिक आजित हुँदा पनि सरकार गैर जिम्मेवारी बनेको टिप्पणी गरेका छन्। सरकारले सुकुम्बासीमाथि गरेको घर करले सरकार गरिबको विपक्षमा रहेको स्पष्ट हुने उनले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली र अभिव्यक्तिप्रति उनले असन्तुष्ट व्यक्त गरेका छन्। यसअघि नेपाल भारत जग्गा सम्बन्धी विषयमा आएका प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूको अभिव्यक्ति संसदको रेकर्डबाट उनले बताए। निरन्तर संसद अवरुद्ध गर्दै आएको विषयमा खण्डन गर्दै उनले आफूले संसद अवरोध भन्दा पनि जनताको आवाज उठाएको बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष राई श्रमदान र नागरिकहरूसँग नियमित भेटघाटको क्रममा सुर्खेत आइपुगेका हुन्।